यसै क्रममा मन्तव्यकै क्रममा हामीसँग समय एकदम छोटो भएको हुँदा यो कार्यक्रम टुङ्ग्याउनु छ र बिहानैदेखि चालु भएको म्याचले गर्दा हामीलाई अलिकति समयको पाबन्दी छ। यसै क्रममा एनआरएनए युकेका वर्तमान उपाध्यक्ष र 1921को कार्यकालको लागि अध्यक्षका उम्मेद्वार शेर सुनारजीलाई म एउटा शुभकामना मन्तव्यको लागि मञ्चमा बोलाउन चाहन्छु। शेर सुनारजी।
धन्यवाद पुण्डरी अर्यालज्यू। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जो संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, समय धेरै छैन, म एक मुष्टमा आदरणीय खेलाडीहरू र सङ्घ संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू र 19-21का एनआरएनका प्रत्याशीज्यूहरूलाई म एकमुष्टमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम आज हामीलाई यो 19-21को टिमलाई बोलाएर र म एनआरएनए 19-21को अध्यक्षको प्रत्याशीलाई प्रमुख अतिथि बनाएर श्रीमान महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीजीले उद्घाटन गर्नुभएको प्रोग्रामलाई हामी 19-21को टिम र म शेरबहादुर सुनारको प्रमुख आतिथ्यमा समापन गर्ने अवसर दिनुभएको खण्डमा म सम्पूर्ण आयोजक दीपक सापकोटा भाइ, केशव केसी भाइ र सृजनशील लेस्टरका आदरणीय अध्यक्ष बलराम चापागाई लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो खेल हाम्रो शारीरिक स्वास्थ्यको लागि मात्र होइन, यसले समाज समाजको बिचमा र देश देशको बिचमा एउटा भातृत्वको विकास गराउँछ र त्यसमा पनि हाम्रो देश नेपाल, जहाँ हिजो सगरमाथा, भ्रिकुटी, सीता, गोर्खाजको नामले हामी नेपालको पहिचान गर्थ्यौँ भने अहिले हाम्रा नेपालका क्रिकेट टिमले विश्वमा नेपालीलाई चिनाउन सफल हुनुभएको छ। त्यसैले गर्दा म गैर आवासीय नेपाली सङ्घको बेलायतको उपाध्यक्षको नाताले पनि म हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण क्रिकेट टिमलाई। र म विशेष धन्यवाद यो आजको जुन टिममा हामीले यहाँले राम्रो खेल प्रदर्शन गरेर आफ्नो योग्यता देखाउनु भयो, सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले भन्नुपर्दा गोर्खा टाइगर लेस्टर जसले एकपटक पनि हार्नु भएन, मलाई यहाँनिर एउटा याद आयो, हिजो भर्खर मैले पनि एकपटक पनि कुनै पनि कार्यक्रममा मिस नगरिकन गैर आवासीय नेपाली सङ्घको बेस्ट अवार्ड थाप्न हिजो सफल भएको थिएँ। त्यसरी आज यहाँहरू पनि जुन चाहिँ कुनै टिमसँग पनि नहारिकन सफल हुनुभएको छ, यहाँहरूलाई पनि फेरि सफलताको कामना दिन गर्न चाहन्छु र भविष्यमा पनि यहाँहरूको खेल अझै राम्रो होस्। हार र जित त टिममा भइरहन्छ, हारे पनि जिते पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यसमा अगाडि बढ्नको निम्ति एकले अर्कालाई दाजुभाइको सहयोग गरेर अगाडि नाम र आफ्नो देशको नाम राख्न अगाडि बढ्नुहोस्। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई थाहा छ 2016 सालमा 1916मा, सरी 2016मा हाम्रो यहाँको जुन तपाईँलाई थाहा छ लर्ड ग्राउन्डमा एमसिसीले नेपालबाट नेपालको राष्ट्रिय टिमलाई ल्याएको थियो जुन 2016मा भने त्यसबेला मैले पनि हाम्रो क्षेत्रबाट अल्डरसुटबाट दुईटा कोच बुक गरेर हामीले धेरै नेपालीहरू उपस्थित गराएर त्यहाँ हामीले सफल र एकदमै राम्रो बनाएर बेलायतमा उहाँहरूलाई हाम्रो स्थापित गराएर पहिचान गराएर पठाएका थियौँ भने फेरि 2018 सालमा पनि हामीले उहाँहरूलाई ल्याउन सफल भएका छौँ। यो 3 वर्षको हाम्रो लिगासी छ। 3 वर्षसम्म यहाँबाट अब आउने 2020मा फेरि बेलायतबाट एउटा जुन एमसिसीको टिमबाट नेपालमा क्रिकेट खेल्न जाँदै हुनुहुन्छ भने फेरि 2020मै नेपालबाट पनि खेलाडी आउँदै हुनुहुन्छ। त्यसैले गर्दा म भाइहरूलाई कुरा अनुरोध गराउन चाहन्छु कि यदि तपाईँहरूले राम्रो खेल प्रदर्शन गर्नुभयो भने तपाईँहरूको टिमसँग म नेपालको टिमलाई जुन उहाँहरू 2020मा फेरि बेलायतमा आउँदै हुनुहुन्छ त्यति बेला तपाईँहरूसँग खेलाउने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँलाई यो अनुरोध पनि गराउन चाहन्छु कि यो हाम्रो टिमले यहाँहरूलाई आज जुन यो स्पोन्सर गरिएको छ, यो तपाईँहरूले नाम लिइसक्नुभयो। म शेरबहादुर सुनार जुन अध्यक्षको प्रत्याशी छु, हाम्रो प्रेमजी, यो हाम्रो टिमको एक फेर हात उठाइदिनुहोस् त। यहाँ तपाईँहरूले एक फेर युवा भाइहरूले हेर्नुहोस्, यो टिमलाई तपाईँहरूले 1921को एनआरएनको अध्यक्षमा र सबै प्रत्याशीहरू हुनुहुन्छ, उहाँहरूलाई विजय गराउनुहोस्। तपाईँहरूलाई अर्को वर्ष हामीले नेपालबाट आउने टिम प्लस त्यस टिमको पनि स्पोन्सर गर्ने यहीँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तमा म लामो समय लिन चाहदिनँ। हामीलाई यो समय दिनुभयो, हामीलाई निम्तो दिनुभयो, प्रमुख अतिथि बनाइदिनु भयो। यो प्रमुख अतिथिको आतिथ्य हामीले लिएर हामी अहिले साउथतिर जान्छौँ, तर तपाईँहरूले खेलेको र तपाईँहरूले दिएको सम्मानलाई हामी सधैँ सम्झिरहनेछौँ। र विशेष जुन मिडल्याण्डवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई यहाँहरूले जुन चाहिँ चुनावको दौरानमा अहिले आदरणीय जुन चाहिँ हाम्रो एनसिसीका आइसिसीका जुन चाहिँ सदस्यमा उठ्नुभएको दयानिधिजीले भनेर गइसक्नुभयो, हाम्रो बिचमा एक किसिमको जुन यहाँहरूले सुन्नुभएको थियो, हामीमा सायद केही मनमुटाव छ भन्ने कुरा आज यहाँहरूले हामीलाई स्वागत गरेर हाम्रो उपाध्यक्षमा उठ्नुभएको पशुपतिजी कहाँ जानुभयो, उहाँले हामीलाई एकदमै स्वागत गर्नुभयो। हामी दाजुभाइको बिचमा जुन भएको एउटा मनमन्तार्थ थियो, जुन एउटा तिक्तता थियो, त्यसलाई हामीले मेटेर हामी यहाँहरूसँग हिजो जसरी आएका थियौँ फेरि आज पनि हामी त्यसरी जान्छौँ। र यहाँलाई यो अनुरोध गर्न चाहन्छौँ, यो हाम्रो 14 तारिकसम्म हो, फेरि 15 तारिकसँग त्यसपछि हाम्रो एउटा दाजुभाइको माया ममता त्यो रहिरहनेछ। म त्यही भन्दै अन्तमा यहाँहरूको भविष्य, यहाँ जुन क्रिकेट टिमको भविष्य सफल होस् र जुन मिडल्याण्डवासीले दिनुभएको जुन युवाहरूलाई प्रोत्साहन छ, यो प्रोत्साहन हामी एनआरएनको तर्फबाट पनि सधैँ दिनेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद शेर सुनारजी।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.